नमस्ते सम्पूर्ण साथीहरू। म हाल कुवेतदेखि। साथीहरू, आजबाट सुरु भएको मुस्लिमहरूको महान पर्व, पवित्र पर्व रमजानको सम्पूर्णमा शुभकामना, सम्पूर्ण मुस्लिम समुदायहरूमा शुभकामना व्यक्त गर्दछु। साथीहरू, यो मुस्लिम समुदायको अत्यन्तै महत्त्वपूर्ण पर्व हो। यो पर्व एक महिनाभरि चल्दछ, यो मार्च महिनाभरि चल्दछ। विशेषतः यो मेरो म्यासेज सम्पूर्ण नेपालीहरू, जो नेपालीहरू खाडी मुलुक अन्तर्गत काम गर्नुभएको छ, कुवेत, दुबई, बहराइन, साउदी, जति पनि मुस्लिम देशहरूमा काम गर्नुभएको छ उहाँहरूको लागि साथीहरू, यो मुस्लिमहरूको अत्यन्तै महत्त्वपूर्ण पर्व हो। यो पर्वमा बिहान घाम छैन्जेल, घाम उदयदेखि घाम नअस्ताएसम्म नर्मल रूपमा उनीहरूको आफ्नो आफ्नो टाइम हुन्छ। घाम उदयदेखि घाम नअस्ताएसम्म उनीहरूले केही पनि खाँदैनन्। सम्पूर्ण मुस्लिमहरूले केही पनि खाँदैनन्, उनीहरूले फास्टिङ गर्छन्। यसलाई रोजा भनिन्छ। रोजा गर्दछन्, उनीहरूले केही पनि खाँदैनन्। यो कुरालाई हामीले अत्यन्तै महत्त्वपूर्ण साथ हेर्नुपर्ने हुन्छ। विशेष त हामी काम गर्ने आउने ठाउँमा यो देशका नागरिकहरूको अगाडि मात्रै होइन, अरू देशबाट आउने सम्पूर्ण मुस्लिम समुदायको नागरिकहरूको अगाडि पब्लिक ठाउँमा, कुनै पनि सार्वजनिक ठाउँमा आफ्नो कोठाभन्दा बाहिर केही पनि नखाइदिनु होला है। साथै छोटा छोटा कपडा लगाएर हिँड्ने, बाहिर अरू बेलाको जस्तो, नर्मल बेलाको जस्तो होहल्ला गर्ने काम नगरिदिनु होला। हरेकको चाडपर्व, हरेकको सम्मान गर्नु हामी मानिसहरूको दायित्व हो। विशेष गरी झन् हामी त काम गर्ने ठाउँमा आएका छौँ। यस्तो काम कदापि नगरिदिनु होला साथीहरू। झुक्किएर खाइएला, झुक्किएर पनि नखानु होला। त्यो भन्नको लागि पनि मैले यो भिडियोको सहायता लिएको छु। साथीहरू, यति भन्न चाहेँ, दिनको समयमा तपाईँहरूलाई पानीदेखि लिएर हरेक कुरा खानुपर्छ भने कुनै ठाउँमा कसैले नदेख्ने ठाउँमा लुकेर वा आफ्नो रुमभित्र मात्र युज गर्नुहोला। अरूले देख्ने गरेर यो त हिजो मसँगै काम गर्थ्यो भनेर अब विभिन्न मुस्लिम समुदायका साथीहरूसँग यो हिजो मसँग काम गर्थ्यो, अहिले त म खान मिलिहाल्छ नि भन्ने हिसाबले चाहिँ नखाइदिनु होला है साथीहरू। यति भन्न चाहन्छु। सबैले सबैको चाडपर्वको सम्मान गरौँ। हामी मानव मानव मिलेर बसौँ। अरूले सम्मान गरेको कुरामा हामीले पनि सम्मान गरौँ। ओके, हस्, नमस्ते, धन्यवाद।